जय मसीह, मेरो नाम श्रीकला सुनार, म बाहुन डांडा 5 नम्बर वडा। अनि म के अरे हजुरहरूलाई एउटा गवाही भन्न लागेको छु। मेरो जीवनमा भएको घटनाहरू हजुरहरूलाई म सुनाउन चाहन्छु। के अरे मेरो जीवनमा पहिला के भएको थियो भने, पहिला के अरे एकदमै घरमा बिरामी हुने अनि समस्या आउने अनि के अरे एकदमै पीडा हुने, वस्तु भाउ मर्ने अनि छोरी बिरामी हुने। अनि हामीले परमेश्वरलाई चिन्न सकेन, मेरो गोरा भाँचे भिरबाट खसेर। अनि त्यहाँबाट मैले यति कष्टहरू भोगेँ। अनि परमेश्वर चिन्न सकेन, धेरै धामी झाँक्री हाल्थ्यौँ हामीले, धामी झाँक्री हाले पनि हुन्थेन। अनि त्यहाँबाट परमेश्वरले पायौँ। अनि परमेश्वरले पाएपछि मलाई धेरै समस्या भयो, शैतानले धेरै बाधा दियो, मलाई कति धेरै दुःख दियो। अनि परमेश्वर पाएर पनि शैतानले मलाई एकदम बोल्यो, मसँग शैतान फटाफट बोल्यो, म तँलाई खाएरै छोड्छु भनेर भन्यो शैतानले। अनि म तँलाई खाएरै छोड्छु, मलाई के घर दे कि नत्र मलाई खाएरै छोड्छु भनेर भन्यो। पछि अनि मैले त्यस्तो भन्दाखेरि मेरो परिवारलाई एकदम रोवाबासी भयो। रोवाबासी भन्दा म एकदम निराशमा थिएँ। अनि त्यहाँबाट म बेहोस भएको थिएँ। बेहोस हुँदाखेरि म मेरो आमा पनि सैतानले खाएको हो। सैतानले खाँदाखेरि म पनि आमा कहीँ पुगेँ। आमा कहाँ जाँदाखेरि आमाले म किन आएको छोरी यहाँ भन्नुभयो। म आँगल मारेँ मम्मीसँग। अनि त्यहाँबाट किन आएको छोरी, तिम्रो यत्रो छोराछोरी छोडेर आउने बेला भएन भन्नुभयो। अनि म कसरी आमामा आएँ, म तँलाई थाहा छैन भने। अनि पछि गएर अनि मलाई परमेश्वरले कति ठुलो आवाजमा त फर्की छोरी, त के अरे आउने बेला भएको छैन भन्नुभयो। अनि उहाँले जति मलाई प्रकार गर्नुभयो, म फर्केर आएँ। फर्केर आउँदाखेरि अनि मेरो श्रीमानको म साथमा थिएँ, तर मेरो श्रीमानलाई थाहा थिएन। अनि म मेरो होसमा गइसकेको थियो, मेरो आत्मा गइसकेको थियो। अनि मेरो आत्मा पछि फेरि फर्केर आएर मसँग पस्यो। अनि त्यहाँबाट फेरि मेरो त्यहाँबाट म एकदम ढुकढुकी भइरहेको रहेछु। ढुकढुकी हुँदाखेरि म श्रीमानलाई भने म यस्तो यस्तो भइरहेको रहेछु भने। अनि प्रार्थना गर्यो। अनि म एकदम प्रार्थना गर्ने मान्छे कोही पाउने थिएन। यहाँ हाम्रो एक्लो विश्वासी बिरामी भएर हेर्ने मान्छे पनि आउने थिएन। अनि हामी यति चिन्तित थियौँ। मेरो परिवार एकदम विश्वासमा धर्मार भइरहेको थियो। विश्वासमा धर्मार भइरहेछ भने छोडिदिने भन्ने समात भयो। अनि त्यहाँबाट फेरि म मेरो नन्दा आउनुभएको थियो विशेष सहरबाट। उहाँले याकुबको 5 अध्यायको के अरे पद पढ्नुभयो र उहाँले मलाई तेल अभिषेक गरेपछि त्यो दुष्टले मलाई छोड्यो। त्यहाँबाट म ठिक भएँ, निको भएँ। अनि त्यहाँबाट फेरि मलाई कुन अवस्थामा भयो भने फेरि उपवास बसेको थिएँ। उपवास बस्दा बस्दै मलाई एकदमै शैतानले कपार गर्यो त्यतिखेर पनि। अनि म त्यतिखेर फेरि प्रार्थना गरेर निको भएँ। अनि फेरि त्योभन्दा ठुलो घटना मलाई के भयो भने परमेश्वर पाएर पनि मैले धेरै कष्ट भोगेँ। एकदमै ठुलो शैतानले मलाई क्याप्चर गर्यो। अनि मलाई चाहिँ शैतानले म शैतानले सबै खेलाइसक्यो, चलाइसक्यो। अनि मेरो परिवारले केही थाहा छैन। प्रार्थना गर्ने प्रार्थना गरेँ मैले बाइबल सबै धानले कोपारेर फालिदिने। अनि मेरो परिवार निराश थियो। मेरो घरमा हेर्ने मान्छे कोही थिएन। मेरो परिवार न खानु न पिउनु न वस्तु पाउन केही सपनामा कहाँ गर्नुभयो। अनि त्यहाँबाट 3 महिनासम्म मेरो घर ढोका बन्द भयो। अनि त्यहाँबाट मलाई चाहिँ मेरो चाहिँ उता त्यो ठुलो बेसीको चर्चबाट अनि लानुभयो। उहाँले त्यहाँ लाँदाखेरि म बेहोस भइजु, मलाई सैतानले झन् के गरेर म बेहोसमा भएछु। बेहोस भएर म पछि कति समयमा बेहोस भएर अनि मलाई उहाँले बोकेर लानुभएछ बाटोसम्म। अनि गाडी आयो, गाडीमा लिएर जानुभयो। कतिसम्ममा बेहोस भएँ, कति म होसमा आएँ। मेरो श्रीमानले मलाई मरेको लास लिएर जानुभयो। लास लिएर अनि म कहाँ गएर बोरी मलाई थाहा थिएन। अनि त्यहाँबाट म होसमा आएपछि होसमा आएपछि म पागल भएछु। अनि म कराउँथेँ, रुन्थेँ, कराउँथेँ, म के के भन्थेँ, मेरो सुरमा बोल्थेँ। अनि त्यहाँबाट मेरो छोरी काठमाडौँ थिए, काठमाडौँ लगेर उनीहरूको चर्चमा लानुभयो। अनि उहाँले प्रार्थना गर्नुभयो। जानको दिदी पनि हुनुहुन्थ्यो, उहाँले मलाई प्रार्थना गर्नुहुन्थ्यो। अनि मेरो छोरीले के सोचाउँथ्यो, मेरो आमा यस्तो अवस्थामा भइसकेपछि अब बाँच्नुभन्दा मर्ने बेस भनेर मेरो छोरीले त्यस्तो भन्थ्यो। अनि मेरो परिवारहरू एकदमै रोएर बस्थ्यो, एकदम रोएर बस्थ्यो। मेरो बा आमाहरू यति रुनुहुन्थ्यो। मेरो परिवार एकदम माया गर्नुहुन्थ्यो मलाई। मेरो बुहारी मऱ्यो भने के भने मेरो बाबालाई एकदम माया गर्नुहुन्थ्यो। अनि मेरो श्रीमान मलाई छोड्नु भएको थिएन, मसँग बस्नु पनि डराउनुहुन्थ्यो उहाँ, एकदमै डर लाग्दो भएको थियो। अनि म त्यहाँबाट घर फर्केर आएँ। घर फर्केर आएपछि पनि म होसमा थिइनँ, म पागल जस्तै थिएँ। 1 वर्षसम्म मेरो दिमाग आउनु थिएन, म टोलासी टोलाको टोलै हुन्थेँ। मेरो परिवारको माया पनि लाग्थेन। अनि मलाई मेरो घरको माया केही लाग्थेन, मलाई सम्पत्तिको माया लाग्थेन। ढोकाहरू सब बन्द थियो, एउटा पैसाको नि मुख देख्न पाउने थिएन। अनि म कसले मलाई प्रार्थना गरिदेला, मलाई कसले मलाई अवसर देला भने। अनि म कतै उहाँले विशेष शरणमा सन्धि चर्चमा गएर मलाई प्रार्थना गरिदिनु भन्नुभयो। अनि ठकुरे बास्टले गर्नुभयो। अनि अरूहरू मलाई प्रार्थना गर्नु पनि डराउनु भयो। कोही मानिसहरू गुरुङ कुरामा भन्नुभयो, म गुरुङ कुरा बुझ्थेँ, योलाई त के प्रार्थना गर्ने, कस्तो खालको मान्छे हो भन्नुभयो। अनि मलाई यस्तो अवस्थामा भइसकेको थिएँ। मेरो नन्दधरी मलाई खाटमा सुत्न मान्नुहुन्थेन, यस्तो अवस्थामा भइसकेँ। अनि त्यहाँबाट घरमा ल्याउनु भयो। अनि त्यहाँबाट बिस्तारै बिस्तारै म आफूमा आफै सुध्रिँदै सुध्रिँदै गएँ। म प्रार्थना गरेँ गरेँ गरेँ। त्यहाँबाट मलाई बल्ल एकदम सज्जनमा भएँ, म दिमाग भयो।
अनि मेरो श्रीमानले के भन्नुहुन्छ, यो त किन होला, के को माया नगर्ने, यस्तो लोभ गर्ने मान्छे, यस्तो काम गर्ने मान्छे, यसलाई के भयो होला भन्नुहुन्थ्यो। म टोला चाहिँ म भित्र 4 बजी चाहिँ म बाहिर निस्किन्थिनँ, ढोको लाएर भित्र बसेको बसेँ। मलाई डरको आत्मा पनि आउने, म मान्छे देखेर पनि डराउने थिएँ। कोही मान्छेहरू यदि बोल्यो भने म डराउने, भित्र गएर सुतिहाल्ने। 4 बजीमा बाहिरै ननिस्किने, ढोको लाएर बस्ने। मेरो साथमा एकजना मान्छे टुटाउनै हुन्थेन, अनि सबै भित्रै बस्न पर्ने। अनि सबै परिवार मलाई घेरेर बस्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यति अवस्थामा भएँ। अनि बल्ल अहिले मलाई नयाँ जीवन पाएँ, मैले आनन्द पाएँ। परमेश्वर पाएपछि मेरो परिवार अहिले आनन्द छ। अहिले सबैले उहाँ माया गर्नुहुन्छ, भेटघाट गर्न आउनुहुन्छ विश्वासीहरूले नै। अनि भन्दै म यो के अरे मेरो गवाही यहीँ राख्छु। जय मसीह।